हर्क साम्पाङले जित्ने आधारहरू भनेको प्रशस्त छन्। उहाँले त्यत्रो उद्योग खोलेको, त्यत्रो उद्योगमा रोजगारहरू के अरे अवसरहरू जो दिनुभएको छ, श्रम संस्कृति पार्क खोल्नु भएको छ, अनि विविध यावत कुराहरूले नै उहाँलाई त अब उहाँको त अब पृष्ठभूमिबाटै उहाँलाई थाहा हुन्छ कि उहाँ स्योर एन्ड सर्टेन जित्नुहुन्छ। श्रम संस्कृति पार्टी बा माटो चिन्ह लिएर जो उम्मेदवार हुनुभएको छ समीर तामाङ, उहाँले चाहिँ धेरै मतान्तर नभए पनि जे होस् लिड गर्नुहुन्छ जस्तो लाग्छ।
दर्शकवृन्द नमस्ते, पाथिभरा विशेष संवादमा स्वागत छ। निर्वाचन विशेष कुराकानीको निम्ति आज हामीसँग हुनुहुन्छ श्रम अगुवा तथा कलाकार गङ्गा कन्दौवा। नमस्कार।
सेवारो नमस्कार।
अहिले धरान क्षेत्र नम्बर 1 पनि निकै चर्चा छ है, सुनसरी 1 अब निकै चर्चा छ त्यहाँ चाहिँ अब हैन रासपाको शलीन तामाङ यता विभिन्न अब पार्टीबाट व्यक्ति हुनुहुन्छ र एउटा वडा सदस्य, वार्ड नम्बर 17 का वडा सदस्य नेपाल कम्युनिस्ट पार्टीबाट मनोज भट्टराईजी उठ्नु भएको छ र श्रम संस्कृति पार्टीको अध्यक्ष तथा पूर्व मेयर, धरानको पूर्व मेयर हर्क साम्पाङ पनि उठिरहनु भएको छ।
हजुर, सुनसरी उहाँको त अब सलिन तामाङ। हजुर हजुर हजुर
धरान सुनसरी 1 को निर्वाचनलाई चाहिँ कसरी हेर्नुभएको छ?
हजुर, त्यहाँ अब आफ्नो क्षेत्र हो, उहाँ त अब एकदमै कन्फिडेन्ट तरिकाले लागिराख्नु भएको छ, कन्फिडेन्ट पनि हुनुहुन्छ होइन, स्योर एन्ड सर्टेन भन्छु म त्यहाँ चाहिँ।
तपाईँको भनाइमा श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङले धरान क्षेत्र नम्बर 1 मा उहाँले जित्नुहुन्छ?
पक्का।
के छ आधार?
हर्क साम्पाङले जित्ने आधारहरू भनेको प्रशस्त छन्। उहाँले त्यत्रो उद्योग खोलेको, त्यत्रो उद्योगमा रोजगारहरू के अरे अवसरहरू जो दिनुभएको छ, श्रम संस्कृति पार्क खोल्नु भएको छ, अनि विविध यावत कुराहरूले नै उहाँलाई त अब उहाँको त अब पृष्ठभूमिबाटै उहाँलाई थाहा हुन्छ कि उहाँ स्योर एन्ड सर्टेन जित्नुहुन्छ भन्ने लाग्छ।
ए हर्क साम्पाङले धरान सुनसरी क्षेत्र नम्बर 1 बाट जित्नुहुन्छ भने तपाईँलाई विश्वास छ होइन?
हजुर, म त एकदमै फुल एक्सपेक्ट गर्छु।
तपाईँलाई तपाईँको विचारमा श्रम संस्कृति पार्टी र समीर तामाङले होइन बहुमतले जित्ला कि अब निकै एउटा प्रतिस्पर्धाको रूपमा जित्ला कि कसरी जित्ला, यसबारेमा?
श्रम संस्कृति पार्टी बा माटो चिन्ह लिएर जो उम्मेदवार हुनुभएको छ समीर तामाङ, उहाँले चाहिँ धेरै मतान्तर नभए पनि जे होस् लिड गर्नुहुन्छ जस्तो लाग्छ।
उहाँले जित्नुहुन्छ, त विश्वस्त हुनुहुन्छ तपाईँ?
हजुर, एकदमै विश्वासित छु।
ठिक छ। तपाईँ श्रम संस्कृति पार्टीको एउटा अगुवा हुनुहुन्छ, यो अहिले बिर्तामोड नगरपालिकाको तपाईँ कुन पदमा हुनुहुन्छ र कहिलेबाट आबद्ध हुनुभयो, यसबारेमा जानकारी दिनुहोस् न।
हजुर, यो श्रम संस्कृति पार्टीमा चाहिँ जब यहाँ हाम्रो हर्क साम्पाङ सरको चाहिँ धरानबाट सुरु भयो, त्यसको लगत्तै भन्दा पनि अब त्यस्तो अलिकति पछाडिदेखि चाहिँ यहाँ पनि हाम्रो सुरु भएको हो होइन, नगर गठनदेखि लिएर प्रत्येक शनिबार चाहिँ श्रम यहाँ हुन्छ, अहिले पनि भइरहेको छ। र मैले पनि गएँ, श्रम गर्न गएँ, अब आफ्नो समय अनुकूल गरिराखेको छु र अहिले पनि भ्याएँ भने जान सक्छु।
तपाईँ कुन नगर कमिटीको कुन पदमा हुनुहुन्छ तपाईँ श्रम संस्कृति पार्टीको?
अहिले नगरको म कोषाध्यक्षमा छु।
ए, नगर कमिटीको कोष अध्यक्ष हुनुहुन्छ है।
हजुर,
कस्तो लाग्छ श्रम संस्कृति जस्तो एउटा लोकप्रिय पार्टी, हर्क साम्पाङ जस्तो श्रम पिताले नेतृत्व गरेको पार्टीमा तपाईँ एउटा यो बिर्तामोड नगर कमिटीको कोषाध्यक्ष जस्तो एउटा सम्मानित पोस्टमा हुनुहुँदो रहेछ, कस्तो अनुभव हुन्छ तपाईँलाई?
मलाई त एकदमै भाग्यमानी फिल लाग्छ, किनभने उहाँको सिद्धान्तलाई प्रतिपादन गर्न पाइयो। उहाँ जस्तो निष्ठावान व्यक्तिको सिद्धान्तलाई पछ्याएर हिँड्न पाउँदाखेरि भाग्यमानी जस्तो लाग्छ मलाई।
हर्क साम्पाङको सिद्धान्तलाई, उहाँको उद्देश्यलाई, उहाँको अभियानमा पछ्याएर हिँड्दाखेरि तपाईँलाई खुसी लाग्छ।
हजुर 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 लाग्छ।
अब हामी चुनावी यो गतिविधिलाई, कुराकानीलाई एकछिन छोडेर तपाईँ त एउटा सफल कलाकार हुनुहुन्छ, कला क्षेत्रमा पनि केही योगदान दिनुभएको छ होइन। तपाईँले भर्खरै अब मिङजीफुङ लिम्बू भाषा लिम्बू संस्कृतिमूलक चलचित्रमा पनि काम गर्नुभयो होइन, यसबारेमा के भनिदिनुहोस् न।
हजुर हजुर। अब यो कल्चरको बारेमा चाहिँ अब हाम्रो कल्चरहरू हराउँदै गइरहेको छ, जस्तो संस्कार संस्कृतिहरू होइन, यो गरगहनादेखि लिएर फेसनहरू भयो, यो हाम्रो अर्नामेन्टहरू, यो फेरि हामीले उजागर गर्नुपर्ने अवस्था आएको छ। अब अहिले पश्चिमेली कल्चरले थिच्दै मिच्दै ल्याएको अवस्थामा हैन, फेरि पनि अब हामीले चाहिँ नेक्स्ट जेनेरेसनलाई चाहिँ यस्तो थियो है हाम्रो कल्चर, अब यसरी हामीले लाग्नुपर्छ।
हाम्रो कल्चर भन्नाले हाम्रो लिम्बू कल्चर।
लिम्बू कल्चर चाहिँ यसरी हामीले उजागर गर्दै लानुपर्छ भनेर चाहिँ अहिले हामी लागिरहेछौँ।
जस्तो यो मिङजीफुङ चलचित्रमा काम गर्नुभयो है, यो चलचित्रको बारेमा भनिदिनुहोस् न। भर्खरै यो धरानमा भएको याक्थुङ एवार्डमा पनि नोमिनेसन धेरै विधामा परिआएको थियो होइन, यसबारेमा।
हजुर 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 हजुर। यो धरानमा भर्खरै यो अन्तर्राष्ट्रिय सिने अवार्ड हैन, याक्थुङ सिने अवार्ड, अन्तर्राष्ट्रिय याक्थुङ सिने अवार्ड 2082 धरानमा भर्खरै सम्पन्न भयो।
याक्थुङ सिने अवार्ड।
यसमा चाहिँ अब हाम्रो फिल्म मिम्जीफुङ चाहिँ के भन्छ यो अवार्डहरू लिन सफल नभए पनि धेरै विधामा चाहिँ नोमिनेसनमा परेको छ।
धेरै विधामा यो नै एउटा सफलता हो।
हजुर, यो चाहिँ अब सफलताको रूपमा लिनु पर्यो होइन। अनि ठिकै छ, यो हाम्रो पहिलो प्रयास पनि हो।
यसमा निर्देशक चन्द्र।
हजुर, यहाँको यसको निर्देशक हुनुहुन्छ चन्द्र फुरुम्बो डाइरेक्टर।
जस्तो अब पछिल्लो समयमा आएर यो कलालाई पनि एउटा कलाकारिता र चलचित्र क्षेत्रलाई पनि एउटा सम्मानित रूपमा हेरिन्छ होइन।
हजुर हजुर।
पहिला पहिला हामी सानो हुँदाखेरि चाहिँ चलचित्र क्षेत्रमा आउने मान्छेहरू चाहिँ अब बिग्रिन्छन्, कामै नपाएर गएका भन्ने एउटा नकारात्मक सन्देश थियो होइन। अब अहिले आएर त स्कुलबाटै होइन आफ्नो छोराछोरीहरूलाई विभिन्न नाटकहरूमा नृत्यहरू सिकाइन्छ होइन। अहिले आएर कला क्षेत्रलाई एकदमै सम्मानित रूपमा हेरिन्छ होइन। तपाईँ पनि एउटा कलाकार हुनुहुन्छ, एउटा अगुवा कलाकार हुनुहुन्छ, यस सन्दर्भमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, यो सम्मानित पेसा त हेर्नै पर्छ, किनभने हामीले कति लगानी गरेका हुन्छौँ होइन, त्यसलाई मेहनत गरेका हुन्छौँ, अनि आफ्नो समय दिएका हुन्छौँ, आफ्नो के भन्छ यो आफ्नो के अरे यो योगदान दिएका हुन्छौँ। अनि यो सम्मानित भएन भने त जाँगर लाग्दैन नि फेरि होइन,
निश्चय पनि, निश्चय पनि, निश्चय पनि।
जस्तो लाग्छ।
अहिले राज्यले पनि सम्मान गरेको छ, चलचित्र विकास बोर्डलाई पनि विभिन्न कलाकार क्षेत्रमा लागेको व्यक्तिले सम्मान गरिरहेको छ, परिचय पत्रहरू दिइरहेको छ होइन।
हजुर हजुर हजुर
तपाईँ अब कस्तो यो कला क्षेत्रलाई अब हुनु अब होइन यो उमेरमा आइसक्नुभयो, अब आगामी दिनमा यसलाई निरन्तरता दिएर अगाडि बढ्नुहुन्छ कि के छ तपाईँको?
हजुर हजुर। अब सके जति होइन, अब समयले साथ दिन्जेलसम्म। अब यो मान्छेको के भरोसा हुन्छ र होइन, त्यो आफ्नो के अरे आफूलाई चाहिँ सहज भइन्जेलसम्म चाहिँ आफ्नो कला संस्कृतिलाई चाहिँ अगाडि लगिरहनु पाऊँ, प्रमोट गरिरहन पाऊँ चाहिँ जस्तो चाहिँ लाग्छ मलाई।
जस्तो अब जाँदा जाँदै होइन तपाईँको श्रीमानको नाम के हो, छोराछोरी कतिजना हुनुहुन्छ, कहाँ के काम गर्नुहुन्छ, यसबारेमा पनि संक्षेपमा राखिदिनुहोस् न आफ्नो कुराहरू।
हजुर, मेरो श्रीमान अहिले बाहिर हुनुहुन्छ, मनकुमार काम्बाङ, एक्स आर्मी।
नाम चाहिँ ए नाम एक्स आर्मी इन्डियाको कि यता युकेको?
हामी एक्स आर्मी मतलब एक्स आर्मीबाट, हजुर इन्डियाको एक्स आर्मी। हजुर, पेन्सन आएर फेरि बहराइन बिडिएफमा जानुभएको पनि अहिले सर्भिस भयो 10-12 वर्ष भयो।
ए भनेपछि कमाइ राम्रो छ,
ठिकै छ भन्नुपर्छ।
पेन्सन पनि कमाइ पनि राम्रै रहेछ।
हजुर हजुर, दुईपट्टिबाटै आउँछ भन्नुपर्छ। अनि आएकोलाई त आयो आयो भन्नु पऱ्यो नि होइन।
ठिक छ, यो त गौरव गर्नुपर्छ नि त।
हजुर, अब अनि मेरो जेठा छोराको नाम सुदीप काम्बाङ, अहिले क्यानाडा, हजुर, स्टुडेन्ट भिसामा होइन, अहिले अब जबमा छ।
ए क्यानाडा हुनुहुन्छ।
अनि सानो छोरा सुशील काम्बाङ अहिले कतारमा कार्यरत छ भनौँ।
श्रीमान चाहिँ कामबाङ, तपाईँ चाहिँ कन्दौमा होइन?
हजुर हजुर,
के हुन्छ अब यसलाई अन्यथा नसम्झिदिनु होला, आफ्नो आफ्नो इच्छा हो होइन। तपाईँले किन कन्दौमा नै राख्नुभयो? किन श्रीमानको थर राख्छन् कोहीले, कोहीले दुइटा एकैचोटि राख्छ, तपाईँले चाहिँ किन गङ्गा कन्दौमा भनेर आफ्नै थर चाहिँ राख्नुभयो? त्यो त अब स्वइच्छाको कुरा हो, तर मैले प्रसङ्गमा सोधेको मात्रै।
हो, ठिकै छ, तपाईँको प्रश्नलाई पनि मैले स्वागत गर्छु होइन। कन्दमा चाहिँ राख्नुको कारण चाहिँ मेरो जन्मसिद्ध मेरो थर हो, किनभने मैले जन्मिँदै लिएर आएको। काम्बाङ त पछाडि एड भएको नि त।
होइन, कन्दौमा कामबाङ पनि त राख्न सक्नुहुन्थ्यो नि भनेको।
कन्दमा कामबाङ नै राख्छु लेख्दाखेरि चाहिँ, तर प्राय अब लामो हुन्छ नि त, त्यो भएकोले गङ्गा कन्दमा भन्ने गरिन्छ।
हो, मेरो भन्नु यस्तो हो, आफ्नो एउटा माइतीको एउटा होइन, अब थर सम्मान गर्नै पर्छ, श्रीमानको थर पनि आफ्नो जीवनै त्यही भएपछि होइन, सम्मान त एकाअर्काले गर्नै पर्छ नि यो त होइन।
हजुर। होइन, हो होइन, त्यो सम्मान नगर्ने भने होइन, होइन, म गङ्गा कन्दमा कामबाङ लेख्ने गर्छु।
ए
गर्दाखेरि लेख्दाखेरि चाहिँ भन्दाखेरि चाहिँ गङ्गा कन्दमा भनिन्छ त्यसरी।
ए छिटो मिठो यसरी बुझौँ हामी होइन।
हजुर हजुर हजुर।
उमेर धान पनि नाच्नुहुन्थ्यो तपाईँ?
उमेरमा कहाँ मधेसमा धान नाच्नु र, अब हामी तराईमै हो।
ए सबै तपाईँ तराईमा हुर्किनु भएको? ए पहाड चाहिँ कहाँ?
पहाड चाहिँ अब मेरो माइत चाहिँ आठराई तेह्रथुम, अनि घर चाहिँ यता पाँचथर थर्पो, तर म गएको चाहिँ छुइनँ, मलाई लानु भएको।
ए तपाईँको माघी विवाह हो कि तपाईँको लभ म्यारिज हो कि कस्तो हो?
हाम्रो प्रेम विवाह हो।
प्रेम विवाहमा धान चाहिँ नाच्नु पाउनु भएन,
धान त नाच्नु होइन, त्यो चिठी पनि 3-4 महिना मात्रै आउँथ्यो।
भेटै हुँदैन थियो,
त्यो थिएन, हाम्रो यो वातावरण थिएन, धान नाच्ने वातावरण थिएन।
बाधा थिएन।
यदि धान नाचेको थियो भने त अहिले सिकेर त म त माथिल्लो लेभलमा जान्थेँ होला जस्तो लाग्छ। किनभने भाषा हामीलाई अलिकति प्रब्लम भयो। भाषा अब आमा बुवाहरूले बोल्नुहुन्थ्यो र पो यतिको बोल्छु बुझ्छु होइन, तर मुख चाहिँ अलिक लाग्दैन, तर म बुझ्छु। अब काम चाहिँ जे होस् चलाइन्छ अप्ठ्यारोमा।
ठिक छ गङ्गा सिस्टर, तपाईँसँग चाहिँ अब व्यस्तता हुनुहुन्थ्यो, तथापि फागुन 21 गते हुन गइरहेको सङ्घीय निर्वाचनको बारेमा विशेष कुराकानी भयो, तपाईँले समय दिनुभयो होइन, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
21। हजुर हजुर। हस्, तपाईँको सम्मानित यो पाथिभरा च्यानललाई पनि धेरै धेरै धन्यवाद। हामीलाई के अरे मलाई पनि यसरी आफ्नो कुराहरू राख्न अवसर दिनुभयो, फेरि पनि धन्यवाद।
नमस्कार, सेवा।
सेवा सेवा।